नमस्कार साथीहरू, हजुरको पनि घरमा मल्टिप्लग बिग्रेर हैरान हुनुहुन्छ भनेदेखि चाहिँ आज चाहिँ म हजुरहरूलाई चाहिँ अलिक दह्रो चाहिँ कस्तो खाले हुन्छ भनेर देखाउन गइरहेको छु। अब दह्रो त जति महँगो भयो त्यति दह्रो हुन्छ, त्यही पनि कस्तो हुन्छ भनेदेखि हेर्दाखेरि एउटै देखे पनि त्यसमा पनि अझ त्यो दह्रो कुन छ भन्ने हुन्छ। अब यो र यो हेर्दा त एउटै छ, यसरी मोडल मात्रै फरक छ, तर यसरी यो चाहिँ यो सस्तो खाले हो, यो चाहिँ महँगो खाले हेभी छ, यो हेभी छ। अनि त्यस्तै अब यिनीहरू पनि यो चाहिँ सस्तो खालेमा पर्छ हैन। यो अलि लायो भने अलिक राम्रो हेभीमा हुन्छ, योभन्दा पनि यो राम्रो हुन्छ। यो चाहिँ जहीँ तहीँ छिराउनु पनि अलिक गाह्रो हुन्छ र फेरि दह्रो चाहिँ दह्रो हुन्छ। र योभन्दा त अब यो दह्रो भइहाल्यो। अनि तारको कुरा पनि त्यस्तै छ, यो तार पनि अब हेरी हेरी छ हैन, यो सस्तोदेखि महँगोसम्म छ, पातलोदेखि मोटोसम्म। यो पनि राम्रो त राम्रो छ, तर यो चाहिँ सस्तोमा चाहिँ नराम्रो भइहाल्यो। यसैमा पनि महँगो मोटो छ भने राम्रो भयो, तर यो चाहिँ फेरि राम्रै हुन्छ। यो चाहिँ यसले चाहिँ हेभी सबै थान्छ लोडहरू, त्यो पानी तताउनेदेखि लिएर हैन, धेरै त त्यही हो, पानी तताउनेमै धेरै बिग्रेको छ मान्छेहरूको चाहिँ। त्यो पानी तताउने लगाउँदा यो पग्लिने, यो जल्ने, तर योभन्दा चाहिँ यो दह्रो छ। अब यो नयाँ तार अब चेक गरिराख्नु परेन, यो चलाउने पनि फर्स्टको भिडियोमा सिकाइसकेको छ।
अहिले चार्ज भइरहेछ।
यसमा चाहिँ लगाएर देखाउने छु। यो पनि हेभी छ, यसले चाहिँ सबै थेक्छ भनौँ न। अब यो यहाँ दुईवटा नट खोल्यो, यसमा चाहिँ तार लगाउने हो क्या, छाने छाने, यसमा छान्ने छान्ने तार लगाउने। अब कुन चाहिँ राख्ने भन्दाखेरि चाहिँ म चाहिँ अब यो राखेर देखाउँछु, यो अब नयाँ यो राखेर देखाउँछु। यो यसमा चाहिँ लगाएर हेर्दैछु, यसमा चाहिँ लगाएर हेर्दैछु। यो यहाँ नट खोल्ने अनि यहाँ छिराउने, यहाँ यसरी छिराउने, अनि यहाँ माथिबाट कस दिने, अनि यो कसेपछि यसको यो छोप्ने,
कलमा गरिरहेको।
रेकर्ड गरिरहेको छु, यहाँ छोप्ने, अनि छोपेपछि यो प्याक हुन्छ। यो कस्ने पनि अहिले मेसिनले छिटो हुन्छ, फेरि त्यसको आवाज ठुलो आउँछ, त्यही भएर हातले गरिरहेको छु। फेरि भिडियो रेकर्ड गर्दाखेरि आवाजै ठुलो। अनि यसलाई यसरी कस्यो, यो रेडी हो। अब यसको अर्कोतिर चाहिँ टुपिन लगाउने, कुन चाहिँ लगाउने भन्ने भन्दाखेरि यही लगाऊँ होला। यो दुईवटामा चाहिँ यो राम्रो छ, योभन्दा चाहिँ यो राम्रो हो। यो चाहिँ लगाएर हेरौँ। यसको यहाँ एउटा खोल्ने नट छ, यो नट खोल्ने, एउटा नट खोलेपछि यो उकिन्छ यसरी। यसको पनि त्यस्तै हो, यो खोल्ने, यो खोलेर यहाँ भित्र छिराउने, जसरी छिराए नि हुन्छ, आफ्नो तरिकाले जस्तो सजिलो लाग्छ त्यस्तै। म चाहिँ एकतिरको खोल्छु, एकतिरको चाहिँ खोल्दिनँ भनेको। यसरी यसलाई पनि खोल्ने, छिराउने ठाउँ छ, यो यहाँ छिराउने यसरी यसरी दह्रो बनाएर छिराउनु राख्नु जसरी हुन्छ, जस त्यहाँभित्र छिराउनु दह्रो राख्नुहोस् आफ्नो तरिकाले। यस्तै गर्नुपर्छ भन्ने छैन। मैले चाहिँ अलिकति मोडेर राख्दैछु, यसैलाई कस्दैछु। अर्कोलाई पनि अलिकति मोडेर यहाँ छिराउने ठाउँ छ, यहीँ छिराइदिएको छु र मैले कसिदिएको छु। अनि कसिदिएपछि यो रेडी भयो। अब अनि यो नतानियोस् भनेरको लागि चाहिँ यहाँ छ यो अहिलेको, यो पनि उल्टो सुल्टो रहेछ, यस्तो सुल्टो लगाइदिउँ। अनि अब यसमा दुईवटा नट हुन्छ यो हाल्ने। सुरु सुरुमा चाहिँ के पनि यसरी यो दुवैतिर मैले कसिदिएको छु। यसरी कसिदिएपछि चाहिँ यो रेडी भयो। अब यसलाई छोप्ने काम छ, यसले यसरी छोपिदिन्छु। अब भयो कि भएन भनेर यहाँबाट यहाँनिर बजरमा राखेर चेक गर्नु पनि मिल्छ यो, तर यो चाहिँ मैले फर्स्टको भिडियोमा भनिसकेको छु यसको काम कसरी चेक गर्ने भनेर। अब यो नयाँ तार हो, चेक गर्नु पर्दैन। अब लाइन आएको आएन एकचोटि हेरौँ, अनि चार्ज हुन्छ कि हुँदैन गरेर हेरौँ। यो तार भन्दा नि अब यसमा लाइन जोडिदिउँ। अब यसलाई चार्ज गरेर हेरौँ होइन, यो भइहाल्छ। यहाँनिर निलो बल्छ मेरो चाहिँ, यो देखिने बनाएको सजिलो हुन्छ भनेर। चार्ज पनि भयो। अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र कस्तो कस्तो भिडियो चाहनुहुन्छ बनाउने कोसिस गर्नेछु। र यस्तो चाहिँ मैले यस्तो हुन्छ है भनेर जानकारी मात्रै गराएको हो। हजुरहरू घरमा ट्राई नगर्नु होला र ट्रेनिङ लिएर मात्रै ट्राई गर्नुहोला है त। ट्रेनिङ इलेक्ट्रोनिक सम्बन्धी ट्रेनिङ लिएर मात्रै गर्नुहोला। मैले चाहिँ यो सिर्फ एउटा जानकारी यस्तो हुन्छ है। अब मल्टिप्लग हजुरहरूको अब धेरै किन्दा किन्दा हैरान हुनुभएको छ भने यस्तो खाले चाहिँ लिँदा चाहिँ अझ धेरै टिक्छ है भन्ने एउटा जानकारी मात्रै हो। यसरी कुनै ट्रेनिङ बिना चाहिँ त्यत्तिकै ट्राई नगर्नु होला। र यस्तो खाले मल्टिप्लग चाहिँ भन्नाले धेरै टिक्दो रहेछ। अब यसले चाहिँ कस्तो भन्छ भने यो पानी तताउने हुन्छ नि, त्यसपछि आइरन, हिटर, जाडोमा त यस्तो झन् कति बिग्रिन्थ्यो बिग्रिन्थ्यो मान्छेको, यस धेरै बिग्रिनुहुन्छ। तर अब राम्रो खाले भन्दा हिटर, त्यसपछि फ्रिजहरूमा, यो मिक्सचरहरूमा सबै थेक्छ क्या। अब आफूले चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ राम्रो तार, राम्रो बोर्ड, यस्तो मल्टी बोर्ड अनि लगायो भने त यो एकदम दह्रो हुन्छ कि। यिनीहरूमा चाहिँ भित्र अरूमा तार जोडेको हुन्छ भनेदेखि चाहिँ यसमा चाहिँ यही तामाकै तार सरर लामो हुन्छ, अनि यो चाहिँ दह्रो हुन्छ। यो चाहिँ राम्रो हुन्छ, दह्रो हुन्छ। एउटा जानकारी मात्रै गराएको, यो घरमा चाहिँ त्यत्तिकै ट्राई नगर्नु होला। एउटा ट्रेनिङ लिएर, इलेक्ट्रोनिक ट्रेनिङ लिएपछि चाहिँ अनि गर्नु, ट्रेनिङ लिनु होला अनि गर्नु होला, यत्तिकै नगर्नु होला। हस् त, आजको लागि यहीँ भिडियो समाप्त गर्न चाहन्छु।